बालेनको पक्षमा दैनिक हजारौंको लर्को, ओलीको होस उड्यो, हार्ने भएपछि आरोपको बखेडा गर्दै केपी ओली। झापा 5 को चुनावी मैदान यति बेला असाधारण रूपमा तातिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह उम्मेद्वार बनेपछि दमक र आसपासको क्षेत्र राजनैतिक केन्द्रमा परिणत भएको छ। मनोनयन दर्तापछि बालेनले दमक 5 स्थित सिटौला निवासलाई चुनावी सम्पर्क कार्यालय बनाउँदै शुभचिन्तक र मतदातासँग प्रत्यक्ष भेटघाट थालेका छन्। सुरक्षा स्रोतका अनुसार मंगलबार र बुधबार मात्रै बालेनले 3000 भन्दा बढी नागरिकसँग भेटघाट गरे। बिहानदेखि साँझ 4 बजेसम्म फोटो खिच्ने, समर्थन जनाउने, आफ्ना समस्या सुनाउने र बालेनको धारणा बुझ्नेहरूको लामो लड्को लागेको थियो। भेटघाटमा युवा युवतीदेखि वृद्ध वृद्धा, केटाकेटी, व्यवसायी, शिक्षक र विभिन्न दलका कार्यकर्ता समेत सहभागी थिए। एमाले कार्यकर्ता, कंग्रेस र माओवादी पृष्ठभूमिका कार्यकर्ता समेत खुलेर बालेनलाई सहमति जनाउँदै आएका छन्। यही भिड र जनलहरले झापा 5मा चुनावी समीकरण उल्टिँदै गएको संकेत दिएको छ। बालेनको लोकप्रियता र समर्थन देखेर सत्तारूढ एमाले नेतृत्व भने दबावमा देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली दमकमा एउटा आयोजना गरिएको कार्यक्रममा शक्ति र उम्मेद्वारलाई लक्षित गर्दै कडा अभिव्यक्ति दिन भ्याए। ओलीले 2064 सालको संविधान सभा निर्वाचन स्मरण गर्दै नयाँलाई हेरौँ भनेर दिएको मतको परिणाम तितो भएको दावी गरे। उनको बैंकको नोट छाप्दा धितो जमानी चाहिने उदाहरण दिँदै चिनजान, अनुभव र जिम्मेवारी नभएकालाई भोट हाल्नु हुँदैन भन्दै मतदातालाई सचेत गराउने प्रयास गरे। तर यो उनको प्रयासलाई भने धेरैले बालेन र रासोपाको बढ्दो लहरबाट त्रसित भएको अभिव्यक्ति दिएका छन्। त्यति मात्र होइन, ओलीले बालेनको नामै नलिई काठमाडौँमा सुकुम्बासी बस्ती हटाउने प्रसङ्ग जोड्दै झापा 5 का सुकुम्बासी डराइरहेको दावी गरे। उता बालेन भने आरोप प्रत्यारोप भन्दा टाढा रहेर सुनवाईको राजनीति केन्द्रित गरिरहेका छन्। भेटघाटका क्रममा उनले आफ्ना कुरा कम राख्दै नागरिकका समस्या, गुनासा र अपेक्षा ध्यानपूर्वक सुन्ने गरेका छन्। यही शैलीले उनलाई नेता होइन, सुन्ने प्रतिनिधिको छवि दिएको छ। राजनीतिक विश्लेषकका अनुसार झापा 5मा देखिएको बालेन पक्षको भिड केवल उत्सुकता होइन, परम्परागत दलप्रतिको असन्तोषको अभिव्यक्ति हो। ओलीले विकासका लागि लामो सूची प्रस्तुत गरे पनि मतदानको मन भने परिवर्तनको खोजीमा छ। दिनदिनै बालेनको डेरामा बढ्दो लर्को र त्यसको प्रतिक्रियामा ओलीका आक्रामक अभिव्यक्तिले झापा 5 को चुनाव अब प्रतिष्ठाको लडाईँ रूपमा भएको स्पष्ट संकेत दिएको छ। हारको आशंकाले ओली आरोपको बखेडातिर उत्रिएको टिप्पणी हुन थालेको छ, जबकि बालेन जनलहरलाई मौन समर्थनमा बदल्दै अघि बढिरहेका छन्।